इन्द्रेणी।
तिम्रो दिमाग उडेको कहिले हो, मेरो मन झन् बिग्रेको पहिले हो। डाफे मजुरलाई उडेको कहिले हो, मेरो मन झन्।
हे हैन कहिले दिलै मसी गर्ने गफाडीले मन मात्रै बिगार्ने डाफे मजुरलाई दिलै मसी गर्ने गफाडीले।
किन आउन पर्यो र कानसम्म धाउनु धाछु देउताको थानसम्म। डाफे मजुरलाई पर्यो र कानसम्म धाउनु धाछु।
हे चिच्यायौ कि करायौ थाहा छैन, तर मेरो कानसम्म छैन। डाफे मजुरलाई करायौ थाहा छैन, तर मेरो।
आखिरै छेउ चिटिकै बनेर के दिउँ सानो उपहार भनेर। डाफे मजुरलाई चिटिका भनेर के दिउँ माया उपहार भनेर। डाफे मजुरलाई, डाफे मजुरलाई इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, हे इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
हे आफ्नै सम्झी मनको बात खोलिदिए पुग्छ मलाई हाँसेर बोलिदिए। डाफे मजुरलाई मनको बात खोलिदिए पुग्छ मलाई हाँसेर बोलिदिए। डाफे मजुरलाई, डाफे मजुरलाई इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
छनलाई त थोर थोरै धन थियो, सुनकै हार किन्दिने मन थियो। डाफे मजुरलाई थोर थोरै धन थियो, सुनकै हार किन्दिने मन थियो। डाफे मजुरलाई, डाफे मजुरलाई इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
हे निष्ठुरी मन नजिकै सरेन माया दिए केही दिन परेन। डाफे मजुरलाई नजिकै सरेन माया दिए केही दिन परेन। डाफे मजुरलाई, डाफे मजुरलाई इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
भेट्या भए 10 वर्ष पहिले घर बारै सुम्पिन्थे झन् मैले। डाफे मजुरलाई 10 वर्ष पहिले घर बारै सुम्पिन्थे झन् मैले। डाफे मजुरलाई, डाफे मजुरलाई इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, हे इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
हे मलाई थाहा छ मनले के मान्या छौ, गफाडीले गफ
विचार गर ए दोर्दी खोले, आफ्नै मनलाई ढाँटेर नबोले। डाँफे हजुरलाई ए दोर्दी खोले, आफ्नै मनलाई ढाँटेर नबोले। डाँफे हजुरलाई, डाँफे हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
हे गर्ने मात्रै नजिकै आए झैँ कहाँ भयो र, यो मनले चाहे झैँ डाँफे मजुरलाई, नजिकै आए झैँ कहाँ भयो र, यो मनले चाहे झैँ डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
छैन भने मनैमा डर अझै पनि बिग्रँदो के छ र। डाँफे मजुरलाई मनैमा डर अझै पनि बिग्रँदो के छ र। डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
हे हैन कहिले दिलै मसी गर्ने गफाडीले, मन मात्रै बिगार्ने डाँफे मजुरलाई, दिलै मसी गर्ने गफाडीले, मन मात्रै बिगार्ने डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
तिम्रो दिमाग उडेको कहिले हो, मेरो मन झन् बिग्रेको पहिले हो। डाँफे मजुरलाई उडेको कहिले हो, मेरो मन झन् बिग्रेको पहिले हो। डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
हे के के सोच्ने थियो यो मन सधैँभरि सँगसँगै भइरहन डाँफे मजुरलाई, सोच्ने यो मन सधैँभरि सँगसँगै भइरहन डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
कति नै मायामा हराउँदै शान्ति भन्दै चिच्याउँदै कराउँदै। डाँफे मजुरलाई मायामा हराउँदै शान्ति भन्दै चिच्याउँदै कराउँदै। डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
हे चिच्यायौ कि करायौ थाहा छैन, तर मेरो कानसम्म छैन डाँफे मजुरलाई, करायौ थाहा छैन, तर मेरो कानसम्म छैन डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
किन आउन पर्यो र कानसम्म धाउनु छु देउताको थानसम्म
डाँफे मजुरलाई पर्यो र कानसम्म धाउनु थाल्छु, देउताको थानसम्म डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
स्याबास। हे जिन्दगीमा सतायो एउटाले तिम्रो पुकार सुन्ला र देउताले डाँफे मजुरलाई, सतायो एउटाले तिम्रो पुकार सुन्ला र देउताले डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
धेरै हाले चामलको रेखी तिमीले सुन्देऊ आजको दिनदेखि।
डाँफे मजुरलाई चामलको रेखी तिमीले सुन्देऊ आजको दिनदेखि। डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
हे मेरो कुरा त्यो मनले छोला र यो मनले सोचे झैँ होला र डाँफे मजुरलाई, त्यो मनले छोला र यो मनले सोचे झैँ होला र डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
कि त यसै बौलाउँदा हिँड्छु म भन मात्रै जिन्दगी दिन्छु म।
डाँफे मजुरलाई बौलाउँदा हिँड्छु म भन मात्रै जिन्दगी दिन्छु म। डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
हे के के कुरा दिमागमा आउँछ जिन्दगी हो भन्नेले रुवाउँछ डाँफे मजुरलाई, के आउँछ जिन्दगी हो भन्नेले रुवाउँछ डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
कति कुरा जाँदैनन् धोए नि तिमी हाँस्नु मै रुम्ला रोए नि।
डाँफे मजुरलाई जाँदैन धोए नि तिमी हाँस्नु मै रुम्ला रोए नि। डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
हे गन्यो भने हजारौँ लाख छ रुँदा रुँदै थाकेको आँखा छ डाँफे मजुरलाई, हजारौँ लाख छ रुँदा रुँदै थाकेको आँखा छ डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
राजुबाट टाढा हुनलाई विश्वास गर दिन्न मरुनलाई।
डाँफे मजुरलाई टाढा हुनलाई विश्वास गर दिन्न मरुनलाई। डाँफे मजुरलाई,
को भा छैन मेरो तिम्रै काखमा हुनेछ बास मेरो।
डाँफे मजुरलाई भा छैन मेरो तिम्रै काखमा हुनेछ बास मेरो। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
हे जिन्दगीको बाटो नै मोडिदियो तिम्रै हुमा भन्नेले छोडिदियो। डाँफे मजुरलाई, डाँफे मजुरलाई तिम्रै हुमा भन्नेले छोडिदियो। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
किन माया गइरहन्छ उहीतिर उस्तै उस्तै परेछौँ दुईतिर।
डाँफे मजुरलाई गइरहन्छ उहीतिर उस्तै उस्तै परेछ दुईतिर। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
हे के के सोच्छौ यो मेरो बारेमा, माया भन्ने शब्दमै हरेमा। डाँफे मजुरलाई यो मेरो बारेमा माया भन्ने शब्दमै हरेमा। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
फाल्दै हुन्छ छ भने चिनो मेरो सामु, कोहीको नाम नलिनु।
डाँफे मजुरलाई छ भने चिनो मेरो सामु, कोहीको नाम नलिनु। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
हे पहिलाको झैँ फेरि मन रोला नि, तिमी पनि उस्तै त होला नि। डाँफे मजुरलाई फेरि मन रोला नि, तिमी पनि उस्तै त होला नि। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
किन धोका दिन्थे र बरीलाई रुँदा रुँदै थाके कि चरीलाई।
डाँफे मजुरलाई दिन्थे र बरीलाई रुँदा रुँदै थाके कि चरीलाई। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
हे हेर्दा तिमलाई भए नि परी झैँ भएकी छु, भदौरे चरी झैँ। डाँफे मजुरलाई भए नि परी झैँ भएकी छु, भदौरे चरी झैँ। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको सातै रङ्ग मेरो हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
कति जाउँमा देउताको थानतिर बिर्स विगत औ वर्तमानतिर।
डाँफे मजुरलाई देउताको थानतिर बिर्स
बादल झैँ फाटम आज दुःख नपोखम मन साटम।
डाँफे मजुरलाई बादल झैँ फाटौँ आज दुःख नपोखौँ मन साटौँ डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, अरे इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
हे हिँडेको छु म मेरै दुःखले, क्यारे मन साटौँला ढुकले। डाँफे मजुरलाई म मेरै दुःखले, क्यारे मन साटौँला ढुकले। डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
शिरमा टिका लगाम कि माटो लाम के गरम त म मेरै बाटो लाम।
डाँफे मजुरलाई लगाउ कि माटो लाम के गरम त म मेरै बाटो लाम। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, अरे इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
हे के के कुरा सोच्दैछ तनले, बस भन्न नि सक्दैन यो मनले। डाँफे मजुरलाई सोच्दैछ तनले, बस भन्न नि सक्दैन यो मनले। डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
यति बुझ फर्केर आउँदिन बुझे कुरा भइगयो कर लाउँदिन।
डाँफे मजुरलाई फर्केर आउँदिन बुझे कुरा भइगयो कर लाउँदिन। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, अरे इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
हे के कुराले तिम्रो मन भर्यो, घाइते मुटु सम्हाल्ने आँट गर्यो। डाँफे मजुरलाई तिम्रो मन भर्यो, घाइते मुटु सम्हाल्ने आँट गर्यो। डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
बनावटी म मान्दै मान्दिन यही हो कुरो अरू केही जान्दिन।
डाँफे मजुरलाई म मान्दै मान्दिन यही हो कुरो अरू केही जान्दिन। डाँफे मजुरलाई, डाँफे मजुरलाई इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
हे आउन खोज्छौ यही जनको भनेर, सुकेको फुल फुलाउँछु भनेर। डाँफे मजुरलाई यही जनको भनेर, सुकेको फुल फुलाउँछु भनेर। डाँफे मजुरलाई, डाँफे मजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई, इन्द्रेणीको साथै रङ्ग माया हजुरलाई।
आफू भने मैलो मन धोइरहने किन कुरो गर्छौ त रोइरहने।
डाँफे मजुरलाई मैलो मन धोइरहने किन कुरो गर्छौ त डाफे मजुरलाई, डाफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
ए हाँसी खुसी जिउने थिए सायद पिर भुलाउने सारथी पाए त डाफे मजुरलाई, जिउँथे के सायद पिर भुलाउने सारथी पाए त डाफे मजुरलाई, डाफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
तिम्रो सारा जीवनमा ध्यान दिन्छु कति भनम, ज्यान दिन्छु ज्यान दिन्छु
डाफे मजुरलाई, जीवनमा ध्यान दिन्छु कति भनम, ज्यान दिन्छु ज्यान दिन्छु डाफे मजुरलाई, डाफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
ए तिम्रो सङ्गत गरेर हेर्छु म अनि बल्ल मायाले भेट्छु म डाफे मजुरलाई, गरेर हेर्छु म अनि बल्ल मायाले भेट्छु म डाफे मजुरलाई, डाफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
चुडिहाल्छ मायाको डोरी त नला माया, मन चोरी चोरी त
डाफे मजुरलाई, मायाको डोरी त नला माया, मन चोरी चोरी त डाफे मजुरलाई, डाफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
ए तिम्रो कुरा सुनेर भयो यो मन जाँच्न आरैछौ थाहा भयो डाफे मजुरलाई, सुनेर भयो यो मन जाँच्न आरैछौ थाहा भयो डाफे मजुरलाई, डाफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
माया बस्यो गीत गाइयो नाचियो आज आफ्नै जिन्दगी जाँचियो
डाफे मजुरलाई, गीत गाइयो नाचियो आज आफ्नै जिन्दगी जाँचियो डाफे मजुरलाई, डाफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, अरे इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
हे कतिसम्म अझै चोट पाउनै छ जीवन जाँच्यौ परिणाम आउनै छ डाफे मजुरलाई, अझै चोट पाउनै छ जीवन जाँच्यौ परिणाम आउनै छ डाफे मजुरलाई, डाफे मजुरलाई, इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई, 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 इन्द्रेणीको सातै रङ्ग माया हजुरलाई।
जोरदार ताली दिउँ राजु परियारको यो भाका निकै मिठो। यो भाकामा इन्द्राणीको सातै रङ्ग माया हजुरलाई, यो निकै मिठो भाकामा शान्ती सुनारको राजु परियारसँगको यो टक्कर यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
र आज तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा। यो कार्यक्रम दैनिक टेलिभिजनमा 4 पटक प्रसारण हुन्छ भने युट्युबमा इन्द्रेणी.com युट्युबमा हरेक दिन साँझ 6 बजे हुने गर्छ। र तपाईँ इन्द्रेणीमा आउनको लागि कसैलाई पनि टिकट काट्न पनि पर्दैन, कोही प्रतिभा छ भने ज्याक लाएर काहीँ खर्च गर्न नि पर्दैन, सिधै 9841 48 98 35 मा खबर गरेर आउन सक्नुहुनेछ। अनि तपाईँको चाहना अनुसार तपाईँले म राजु परियारसँग गाउँछु भन्नुभयो भने राजु परियारकै मेसेन्जरमा गएर कुरा गरेर तपाईँ प्रस्ताव राख्नुहोला भन्दै म यहाँहरूसँग हार्दिक हार्दिक सम्मान गर्दै सिल्भर 6 वार्म थेरापी ओइल, त्यसै गरी बोस्टन लोक सोसियलिस्ट समूह मिनकेसी मोहन खतिवडा र एभरेस्ट हस्पिटल हिमाल डेन्टल सबैलाई धन्यवाद। आज विशेष गरी राजु परियारलाई वार्म थेरापी ओइल दिनुहोला। नेपालमा जहाँसुकै गएर गीत गाउनुपर्छ, डाँडा काँडामा उमेर पनि किसन दाईको भन्दा 6-7 वर्ष मात्रै कान्छु हो, धेरै भइसकेको छ भन्नुभएको छ। साह्रै राम्रो भयो हजुर यो दोहोरी खेल, जहाँ गए नि ज्यान दुखे लाउनु सिल्भर 6 वार्म थेरापी तेल। यो तपाईँले नि ज्यान दुखो भने लाउनु होला, तपाईँलाई दुखिया छ भने तपाईँको आमालाई दिनु होला अरे।
धन्यवाद दाइ, अब यति राम्रो चिज पाइयो। आमालाई अर्को पठाउँछु, यो मैले गाउँछु। म पहिला सन्चो भएपछि अनि ट्राई गरेपछि बल्ल आमालाई।
Thank you. के भन्नुहुन्छ राजु भाइ, नयाँ गीत नयाँ प्रीत कस्तो छ?
धन्यवाद मेरो आदरणीय दाजु कृष्ण कँडेलज्यूलाई र समग्रमा इन्द्रेणी परिवारलाई। म धेरै पछि आएँ यसपालि इन्द्रेणी। इन्द्रेणी आउँदा छुट्टै संसारमा आएको अनुभूति हुन्छ, सिङ्गो लोकदोहोरीको एउटा एकाडेमीमा छिरेको अनुभूति हुन्छ। खुसी छु, मेरो अग्रजहरूलाई सम्झिन चाहन्छु। मेरो पछाडि हुनुहुन्छ आदरणीय मेरो अग्रज, मैले भन्छु हो पनि, मेरो पहिलो जिन्दगीको पहिलो निर्णायक आदरणीय दाजु कृष्ण गुरुङज्यू, कृष्ण गन्धर्वज्यू, सम्भवतः सबैभन्दा बढी एरेन्ज गरेर मलाई गाउन लगाउने मेरो आदरणीय दाजु जुजु गुरुङप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। बहिनी शान्तिले भन्नुभयो कि दाइ इन्द्रेणी जाऊँ न भन्नुभयो। इन्द्रेणीमा 7वटा रङ बोकेर जानुपर्छ, त्यसै जानुहुन्न भने मैले। अनि घरै बसेर बहिनीको लागि यो भाका मैले गुनगुनाएर बनाएको थिएँ। इन्द्रेणीलाई मैले केही दिन सकेन, यो भाका इन्द्रेणीको लागि गिफ्ट छोडिदिन्छु दाइ, होइन। अब यत्रो ठुलो जिम्मेवारी बोक्नु भएको छ। बहिनीको यो कला, यो गला सुधारिँदै जाओस्। इन्द्रेणीबाट तपाईँको यो जुन कमब्याक हुँदैछ, तपाईँलाई एकदम शुभेच्छा छ, शुभकामना छ।
नयाँ मान्छे इन्द्रेणीमा अझै नयाँ भाका, दुईजनाको एक आपसमा जुध्यो टक्क आँखा। कोहीले भन्छन् नजर जुध्यो, कोहीले भन्छन् आँखा। ए शान्ति तिम्रा लागि इन्द्रेणीको भाका, राजु भाइले कोरी कोरी ल्याइदिएको अहिले यस्तो जोडी भेटेपछि भगवान सम्झिने कहिले, मनैदेखि भगवान पाउँ भनेर हात जोड्नुहोस् एक फेर। यहाँलाई हार्दिक सम्मान छ। राजु परियार भाइ नयाँ नयाँ प्रतिभा अथवा बच्चा हुन् अथवा बुढाबुढी हुन्, जोसँग पनि उही अवस्थामा आफू ट्याक्क विलिन भएर गाउने एउटा नेपाली कलाकारिता क्षेत्रको एउटा बहुआयामिक व्यक्ति हुनुहुन्छ। सायद यो धरतीमा नेपाली कलाकारलाई मैले जति सायद अरूले प्रत्यक्ष देखेका छैन होला जस्तो लाग्छ। र पुराना नातिकाजीदेखि अहिलेसम्मका सबै मैले नजिकबाट निहालेको छु। राजु परियार जस्तो सरल सहज सबैलाई त्यत्तिकै पुग्ने मान्छे सायद अरू छैन। त्यसकारण यस्ता मृदुभाषी कलाकार साँच्चै कलाकार, त्यसकारण पनि लोकस्वर सम्राटबाट आजकल सबैले सम्मान गर्नुहुन्छ, हामी सम्मान गर्छौँ। शान्ति बहिनी, यहाँलाई स्वागत छ।
धन्यवाद आदरणीय कृष्ण कँडेल दाई, यहाँलाई धेरै धेरै सम्मान छ र आज यो इन्द्रेणीमा उपस्थित हुन पाउँदा एकदमै आभारी छु। यो अवसरको लागि चाहिँ आदरणीय दाई आफ्नै लमजुङे मात्रै नभई सारा नेपालीले माया गरेको एउटा व्यक्ति, म त उहाँकै गीत सुन्दै उहाँकै फलो गर्दै हिँडेको मान्छे, आज दाईसँग यसरी स्टेजमा सँगै सहकार्य गर्नु पाउँदा एकदमै धेरै खुसी लागेको छ। आभारी पनि छु दाई। दाईसँग गीत गाउन डराउँछु म। एकदमै अग्रज दाईहरू हुनुहुन्छ, हाम्रै लमजुङको माटोले जन्माएको जुजु गुरुङ दाई, त्यसै गरी कृष्ण गुरुङ दाई, यहाँहरूलाई पनि सम्मान छ र सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। जानी नजानी दाईसँग गाउने कोसिस गरेको छु, सबैजनाले माया गरिदिनु होला, यही आशा र अपेक्षा राखेँ। पशुपति शर्मा दाईसँग गाएको मेरो आफ्नै एल्बम झुम्के बुलाकीले आउने बनाए एक टुक्का गाउन चाहन्छु।
आहा,
हे मैले गर्दा इन्द्रेणी सल्कियो, यसो आँखा मारेको पल्कियो, गाउने बनायो, ए गाउँदिन भन्थे आउँदिन भन्थे, झुम्के बुलाकीले आउने बनायो, तिमीलाई बुलाकीले आउने बनायो। Thank you दाई।
आहा,
पशुपति शर्मा दाईलाई पनि धेरै धेरै सम्मान छ। दाईसँगको यो सहकार्यले चाहिँ एकदमै धेरै व्यस्तता बढाएको थियो, तर समयको खेल भनौँ या के भनौँ, अलिकति थोरै समय चाहिँ म
अनि तपाईँ कहाँ जानुभएको थियो यत्रो वर्षसम्म भन्नुहोस् त?
मेरो बिहे भयो, विवाहसँगै बाबु पनि भए। त्यसपछि चाहिँ थोरै समय घरलाई टाइम दिएँ। अब चाहिँ बाबु पनि अलि हुर्किए, म बाहिर हिँड्न अलि सहज होला जस्तो भयो। सुरुवात चाहिँ इन्द्रेणीबाटै गरौँ भनेर चाहिँ मैले दाईको साथमा।
जोरदार ताली
असाध्यै राम्रो लाग्यो, यति राम्रो त कोहीले पनि सुन्ने थिएन।
बुवालाई, जोरदार ताली। 94 वर्ष, यही हो इन्द्रेणी भनेको पुस्ता हस्तान्तरण। यस्ता वृद्ध वृद्ध बुवा आमाहरू आउने, आशीर्वाद दिने। म 94 वर्षको बुवालाई हार्दिक हार्दिक सम्मान। आजको सबैभन्दा वृद्धको तर्फबाट उहाँलाई सम्मान गरेँ, ज्येष्ठ नागरिकको तर्फबाट। जय होस् बुवा। को को आउनु भएको छ?
बुहारी ज्वाइँहरू छोरीहरू सबै।
हामी बुटोलबाट।
को को आउनु भएको छ?
बुहारी र म।
कतिको रमाइलो भयो अहिले?
रमाइलो लाग्यो एकदम, हेरिराखेको, यहाँ हजुरलाई भेट्न आएको।
राजुलाई देख्दा कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो, यति कलाकार मैले सबैलाई चिनेको छु।
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका विश्वभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। कृषि प्रधान देश हो हामी, हरेक दिन माटोमा एकछिन इन्द्रेणीको नारा छ। यो देशलाई आमूल कायापलट गर्ने हो भने कृषिमा राज्यले आमूल रूपमा सोच लगाउनुपर्छ। यो वर्षको बजेटमा पनि मलाई खासै किसानलाई सम्बोधन गरे जस्तो लागेको छैन। तलका किसानलाई कसरी हामी सम्मानित गर्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ, त्यो ल्याउनुपर्छ। हेर्नुहोस् त, नुवाकोट लिखु गाउँपालिका वार्ड नम्बर 1, यो ढिकुरेको फाँटमा चैते धान। हेर्नुहोस् त यहाँ कस्तो राम्रो लटरम्मै खेतैभरि धान झुलेको ठाउँमा आइपुगेको छ इन्द्रेणी टिम त्रिशुलीको ढिकुरे भन्ने गाउँमा। हेर्नुहोस् त यो धान झुल्या छ, मनै चङ्ग भएको छ। देश आत्मनिर्भर बन्छ भन्ने नमुना यहीँबाट थाहा छ। यो देशलाई आत्मनिर्भर बनाऊँ, यो देशलाई समृद्ध बनाऊँ। यो देश समृद्ध बन्ने हो भने सबैभन्दा बढी किसानलाई सम्मान गरौँ, किसानलाई व्यवस्थापन गरौँ, किसानका उत्पादन राज्यले किनिदिने व्यवस्था ल्याउँ र किसानले चट्ट आफ्नो उत्पादन बनाउँछन्। ठ्याक्कै यो खेतबारीमा आएर राज्यले टक्क कति पर्छ तिम्रो, कति हजार कुइन्टलमा टक्क राज्यले लियोस्, स्टोर गरेर राखोस्। पछि किसानलाई आपत पर्दा यहीँको धान राज्यले अलिकति पैसा लिएर उनीहरूले किसानलाई दियोस्, अनि विदेशबाट एउटा एउटा ल्याउनै नदियोस्, किसानलाई बुझाउन सकोस्। अहिले 300 रुपियाँ दर्जन केरा भएको नेपाली केरा मात्रै खाने भार हो भनेर बुझाउन सकोस् र राज्य किसानमै होस्। कृषि भनेको हाम्रो देशको पेसा मात्र होइन, यो संस्कृति पनि हो। त्यसकारण इन्द्रेणी कार्यक्रम किसानलाई सम्मान गर्दछ र किसानका पक्षमा हुन्छ। दीपक घिमिरेको साथमा कृष्ण कणेल यहाँका जनतासँग कुराकानी गर्दै यो चैते धान जेठको 29 गते हेर्नुहोस् त धान झुलेको छ, काँजौँ काँजौँ लाइरहन्छ, मन डुलेको छ भन्ने होला। कञ्चनपुर, कैलाली, बाँके, बर्दिया हुँदै सप्तरी छापासम्म यसरी धान चैते धान फुलाइदिउँ, फलाइदिउँ, अनि त्यसपछि मङ्सिरमा पाक्ने धान लगाउँ, अनि त्यसपछि अर्को हिउँदे बाली लगाउँ। 3 बालीले गर्दा यो देशमा 3 करोड होइन 7 करोड नेपाली भाषीलाई पुग्ने यही अन्न उत्पादन हुन्छ। किन विदेशीलाई पैसा दिन पर्यो? लह लह धान झुल्या छ चैते धान यहाँ अहिले, जहाँ जाँदा नि कृषकहरूलाई सम्मान गर्छु मैले। पहिला पहिला हुन्थ्यो कि नै यस्तो?
हुन्थ्यो, पहिलादेखि हुन्थ्यो।
पहिला पहिला नै हुन्थ्यो।
यहाँका जनताहरूलाई खान पुग्छ कि पुग्दैन?
मजाले पुग्छ हजुर, पुग्छ पुग्छ।
पुग्छ।
बिक्री गर्नलाई चाहिँ हजुरको भाउ चाहिँ छैन, किसानहरूलाई चाहिँ भाउ चाहिँ एकजामै छैन।
कति छ? किन?
हिउँदाको धान बेच्दाखेरि 32 रुपियाँ किलोमा बेच्न पाइयो,
32 रुपियाँ किलो धान बिक्री हुन्छ।
बिक्री हुन्छ।
जति दुःख गरे नि भाउ चाहिँ आउँदैन।
जति दुःख गरे पनि भाउ आउँदैन, भाउ नआएपछि दाउ आउँदैन। अनि कसले भन्छ त्यसै घरमा साउ आउँदैन? भाउ आउन पर्यो, किसानलाई बिक्री हुन पर्यो। यो आफ्नो देशको उत्पादनले मात्रै हामी आत्मनिर्भर हुन पर्यो। अर्काको देशको ल्याउँदै ल्याउनु भएन। अर्का देशको ल्याएर सस्तोमा खाएर आफ्नो देशको किसानहरूलाई निरुत्साहित पार्नु हुँदैन। हरेक जनताले हरेक चिज यही देशको उत्पादन खाने हो भने धान फलाउनेको महँगोमा भए अर्को मकै फलाउनेको मजाला, अर्को अरू चिज फलाउनेमा जाला। त्यसकारण यहाँको किन्दा पनि हाम्रो देशको पैसा हाम्रै किसानलाई रहन्छ, हाम्रै देशमा रहन्छ। आज एक दिन यहाँ काटिदियो भने तपाईँहरू कहाँ यहाँको गएर काटिदिने कि पैसा लिने?
पैसा लिए पनि परमा चाहिन्छ आफूलाई, परमा लिएर जाने।
ए पैसा दियो भने दिनभरि काम गरेको कति पर्छ?
600।
दिनभरि धान काटेपछि 600। खाना पाइन्छ कि नै?
खाजा पाउँछ।
खाजा पनि पाउँछ, 600 पाउँछ होइन?
600, लाठेको 1200।
लाठे भनेको के हो?
लाठे भनेको यो केटा मान्छे चाहिँ लाठे।
अनि यो केटी मान्छेले त तपाईँले जति धान काटिहाल्छन् नि,
काट्छन् त, तर अब भाउ त्यस्तै छ, अनि के गर्ने?
किन यस्तो गरे? दिउँसो घरमा छोराछोरीले दुध खुवाउनु जानुपर्छ भनेर
हो कि थाहा भएन।
ल हेर्नुहोस् त, मैले भन्दा मेरो बुढीले बढी राम्रो धान काट्नुहुन्छ। अब मलाई 1200 दिने, मेरो बुढीलाई 600 दिने गर्दा त बुढीको मन दुख्थ्यो होला।
इन्द्रेणीमा देखे भएर आएको हजुरलाई हेर्नलाई।
ए घर कहाँनिर हो?
घर यहीँ हो।
धान लाउनु भएको कि नै?
ला छ।
मकै नि?
मकै नि लाख।
कतिको फलो अहिले धान?
धेरै फलो।
जोडी घर कहाँनिर हो?
उहाँ यहाँ नजिक जोडा।
हो र? धान छ कि छैन?
धान छ, अहिले भर्खर अब काटिएछ जोडा।
हो? यहाँ कति बाली हुन्छ यो खेतमा?
एकदम राम्रो। दुई बाली धान हुन्छ, एक बाली आलु हुन्छ, तिन बाली हुन्छ।
पुरै बारीभरि आलु नै आलु।
आलु नै आलु।
फाइदा कतिको हुन्छ आमा?
एकदम राम्रो राम्रो।
फाइदा राम्रो छैन। हे कृषिमै छ नेपाली हाम्रो सान, काट्ने बेला दाई भइसक्यो चैते धान रे लै सालाला। कृषिमै हाम्रो सान, काट्ने बेला दाई भइसक्यो चैते धान रे लै सालाला। काट्ने बेला दाई भइसक्यो चैते धान रे लै सालाला।
हे खानु पर्छ सादा भात दाल, कृषि प्रधान दाइ हाम्रो देश नेपाल रे लै सलाल। सादा भात दाल, कृषि प्रधान दाइ हाम्रो देश नेपाल रे लै सलाल। कृषि प्रधान दाइ हाम्रो देश नेपाल रे लै सलाल।
ए सम्मान हुनु कृषकको पर्दछ, देशको भलो दाई त्यसैले गर्दछ रे लै सालाला। कृषकको पर्दछ, देशको भलो दाई त्यसैले गर्दछ रे लै सालाला। देशको भलो दाई त्यसैले गर्दछ रे लै सालाला।
ए धान झुलेर हेर न कस्तो छ, मार्सी धान्ने दाइ यही फल्छ जस्तो छ रे लै सलाला। हेर न कस्तो छ, मार्सी धान्ने दाइ यही फल्छ जस्तो छ रे लै सलाला। मार्सी धान्ने दाइ यही फल्छ जस्तो छ रे लै सलाला।
ए किसानहरूको सङ्गतमा हिँड न, मार्सी होइन दाई टाइचिन हो चिन न रे लै सालाला। सङ्गतमा हिँड न, मार्सी होइन दाई टाइचिन हो चिन न रे लै सालाला। मार्सी होइन दाई टाइचिन हो चिन न रे लै सालाला।
हे सम्मान गर्छु किसान र देशको त धेरै चिउरा दाइ खाकी थिए यसको त रे लै सलाला। कृषक र देशको त धेरै चिउरा दाइ खाकी थिए यसको त रे लै सलाला। धेरै चिउरा दाइ खाकी थिए यसको त रे लै सलाला।
ए जहाँ कृषि छ त्यही ठाउँमा पुकम न, धानबारीमा दाई आउ एकछिन लुकम न रे लै सालाला। त्यही ठाउँमा पुकम न, धानबारीमा दाई आउ एकछिन लुकम न रे लै सालाला।
हे गर्मी रहेछ पसिना भिजायो, उठौँ उठौँ दाइ भिजायो, उठौँ उठौँ दाइ बालाले भिजायो रे लै सलाला, उठौँ उठौँ दाइ बालाले भिजायो रे लै सला।
ए मेहनती किसानलाई रिझाउँछ, अल्छीहरूलाई दाई जेले नि बिझाउँछ रे लै सालाला। किसानलाई रिझाउँछ, अल्छीहरूलाई दाई जेले नि बिझाउँछ रे लै रे लै सालाला।
हे अल्छी भन्दा हाम्रो मन रुन्छ नि, एक वर्षमा दाई तीन बाली हुन्छ नि रे लै सलाला। हाम्रो मन रुन्छ नि, एक वर्षमा दाई तीन बाली हुन्छ नि। धानका
रे लै सलाला,
एक वर्षमा दाई तीनचोटि फल्छ नि रे लै सलाला।
ए गाई भैँसीलाई घाँस नि नहाल्नेले क्यारी थाहा पाउदाई यत्रा नङ पाल्नेले रे लै सालाला। घाँस नि नहाल्नेले क्यारी थाहा पाउँदाई यत्रा नङ पाल्नेले रे लै सालाला। क्यारी थाहा पाउँदाई यत्रा नङ पाल्नेले रे लै सालाला।
हे नङ भए नि काम गर्न आँट्छु म, आमा हैँस्या दाइ दिनुस् धान काट्छु म रे लै सलाला। काम गर्न आँट्छु म, आमा हैँस्या दाइ दिनुस् धान काट्छु म रे लै सलाला। आमा हैँस्या दाइ दिनुस् धान काट्छु म रे लै सलाला।
ए लाकी छैनौ काम गर्ने धन्दामा, हात काटौली दाई धान काट्ने भन्दामा रे लै सालाला। काम गर्ने धन्दामा हात काटौली दाई धान काट्छु भन्दामा रे लै सालाला।
हे बिर्सिँदैन म पनि शीर्षक, जान्या छु के दाई गर्नलाई कृषक रे लै सलाला। म आफ्नो शीर्षक जान्या छु के दाई म पनि कृषक रे लै सलाला। ए म पनि कृषक रे लै सलाला।
ए आउने मात्रै काम तिमीले रोज, बाला काट्न दाई गाउँको झैँ नखोज रे लै सालाला। आउने काम रोज, बाला काट्न दाई गाउँको झैँ नखोज रे लै सालाला।
हे हात काटे नि काट्दिन्छु जसले हो, फेदै काट्दे दाइ छिट्ने चाहिँ कसले हो रे लै सलाला। काट्दिन्छु जसले हो, फेदै काट्दे दाइ छिट्ने चाहिँ कसले हो रे लै सलाला। फेदै काट्दे दाइ छिट्ने चाहिँ कसले हो रे लै सलाला।
ए देख्या तिमीले माइक र बाजा हो, छिट्ने होइन दाई लगाउने पाँजा हो रे लै सालाला। माइक र बाजा हो, छिट्ने होइन दाई लगाउने पाँजा हो रे लै साला।
हे यही गरेर आफ्नो घर धान्या छु, धान काटेर दाई कुट्न नि जान्या छु
रे लै सलाला। आफ्नो घर धान्या छु,
यही गरेर दाई कुट्न नि जान्या छु रे लै सलाला।
यही गरेर दाई कुट्न नि जान्या छु रे
ए ज्यान छ दिउँसो 2 बजे उठे झैँ खुट्टी हेर्दै दाई चाल पाए कुटे झैँ रे लै साला।
हे हामीलाई विश्वास नगर्ने कहिले नि, अस्ति भात पकाएर दाई खुवाकी हो मैले नि, रेलाई सलाला नगर्ने कहिले नि, भात पकाएर दाई खुवाकी हो मैले नि, रेलाई सलाला।
ए अल्छी भर बुढालाई रुवाकी हौ, बोरा चामल दाई पकाएर खुवाकी हौ रेलै सालाला।
हे किन हो र त्यत्तिकै भुला, भारी बोक्छौँ दाइ बेसरी ठुल्ठुला रेलाई सालाला।
ए खुब पत्याउने लाकी छौ सारी नि, बोक्दा हौली दाई सिरानी भारी नि रेलै सालाला। हाम्रा पिता पुर्खाले केही पनि बाहिरबाट ल्याउँदैन थिए। हामी आत्मनिर्भर देशका जनता हौँ। नुन र मट्टीतेल बाहेक हाम्रा बाबुबाजेले अन्त गएर केही ल्याउनु हुँदैन थियो। हरेक चिज यही देशमा उत्पादन हुन्थ्यो। अहिले त हरेक चिज खानेकुराहरू विदेशबाट ल्याउँछौँ। हुँदा हुँदा गाई भैँसी पाल्न छोडेर बोरामा मल पाइएन भने गुवा गुवा रुन्छौँ। यति धेरै देशमा गाई भैँसी बाख्रा पाल्ने, ठुल्ठुला फारम बनाउने, हरेक ठाउँमा यहीँको यो वन जङ्गलका स्याउला ल्याएर मल बनाएर चट्ट गाई भैँसी पाल्ने भने दुध खान पाइयो, घिउ खान पाइयो, अर्को मल हाल्न पाइयो। विदेशमा गएर जे काम गर्न पनि हो नि, आफ्नो देशमा पढेका मान्छेले काम गर्न लाज हुन्छ भनेर केही पनि नगर्ने, आमाबाउलाई दुःख दिने। त्यस कारण पनि इन्द्रेणी भन्छ यो देश आत्मनिर्भरता बनाउनको लागि मौलिक रैथाने बाली, मौलिक कला संस्कृति, मौलिकतालाई बचाउँदै यस्ता यस्ता उन्नत खालका बिउ बिजन ल्याएर एकातिर रैथानेलाई राख्ने, अर्कोतिर उन्नत जातको मिसावट गर्दै गर्दै यो देशलाई कायापलट गर्ने। हाम्रो देशबाट वर्षेनी विदेशमा अर्ग्यानिक खानाहरू बाहिर जाओस्, विदेशका मान्छे पनि ओहो नेपालमा गए त क्या मिठो गुणस्तरको अर्ग्यानिक खाना पाइन्छ, कस्तो डाँडा काँडा हेर्दै हावा सट्ट बहेली खेलेको ठाउँमा बस्न पाइन्छ भनेर आफ्नै मायालु लिएर सुट्ट नेपाल घुम्न आउन् विदेशीहरू, तब पो हुन्छ त। हरेक गाउँका किसानलाई राज्यले धेरै मान र सम्मान गर्नुपर्छ। यो देशमा डाक्टर, पाइलट, इन्जिनियरको भन्दा ठुलो सम्मान भनेको किसानको हुनुपर्छ, तब मात्र किसानहरू सम्मानित हुन्छन् अनि आफ्नो गाउँघरको काम गर्न छोड्दैन, अनि गाउँघरमा काम हुन्छ, अनि विदेश जाँदैनन्।
होमनाथ पौडेल। दिन रातभर हेरे हेरै छु म, हाँसे हाँसे छु, कोही बेला कोही बेला के भयो त।
तपाईँ कति वर्षको हुनुभयो?
84।
तपाईँ तन्नेरी हुने बेला नि यहाँ यसरी यो चैते धान लगाउँथे कि नै?
हो, लागेको थियो। म 60 सालमा आएको यहाँ।
कहाँबाट आउनुभयो यहाँ?
उहाँबाट, रसुवाबाट।
ए रसुवाबाट बसाइ सरेर आउनुभयो।
बसाइ सरेर आएको।
यसरी चैते धान फलेको छ, साह्रै आनन्दित छ जिन्दगी।
आनन्द छ।
ढिकुरे फाँटमा चाहिँ तपाईँ आउनुभएकोमा र हामीलाई यो कृषि सम्बन्धी हाम्रो ढिकुरे फाँटको धान खेती मकैहरू सबैको बारेमा चाहिँ देशवासीहरूलाई चाहिँ यो जानकारी दिएर चाहिँ यो कृषि सम्बन्धी
5 भाइ पल्टनमा।
हजुर, पिन्सिन पकाएर चाहिँ अहिले चाहिँ बसेका छौँ घरमा।
तपाईँ कुन हो?
म साइलो।
जेठो माइलो?
जेठो चाहिँ अहिले घरतिरै छन्। म माइलो हजुर।
म जस्तै माइलो। ऊ त निवेशमा थियो नि त। अनि कान्छो एउटै घरका भाइ 5 भाइ जागिरी लाउरे, बुहारी पनि यस्तो छोराछोरी पाउने बाबु कति भाग्यमानी, आमा कति भाग्यमानी। जोरदार तालीसहित हार्दिक सम्मान छ। कस्तो लाग्यो साथीहरू?
एकदम राम्रो लाग्यो,
धेरै खुसी लाग्यो है।
किसानलाई केही छैन, अनि विदेशमा लुगा धुन नगए के गर्ने खोइ। अब म यस्तो मुटुको रोगी छु, मेरो घर यही हो, छोराहरू बाहिर।
यो धान बिक्री भएन भन्ने पिरो?
बिक्री नै भएको छैन, मुसिरको धान घरभरि छ।
हो र?
मूल्य नै छैन।
यो एकलाई कति पर्छ?
यसलाई अब खोइ 3000 जति होला क्विन्टलको।
क्विन्टलको?
क्विन्टलको त्यो पनि मुसिरको धान त घरभरि कुहिएर बसेको लाँदैन।
3000 जति होइन? हो र?
आलु 12-15 रुपियाँ किलो।
आलु
किसानलाई केही त अहिले पनि सरकारले किसानलाई के दिएछ खोइ, राहत छ छैन। उयो अलि ठुला बडा जागिर खानेलाई त्यसलाई छ, किसानलाई केही पनि छैन, न खाद पाइन्छ।
इन्द्रेणीले जुन किसानको मुद्दा उठाउँछ नि तपाईँलाई कस्तो लाग्छ?
एकदम ठिक, राम्रो हो। तर खोइ त सरकारले लागू गर्दैन खोइ। अब त नयाँ सरकार आएको, खोइ नयाँ सरकारको पनि त्यही हो। हाम्रो त लागत पनि उठ्दैन। ल भने त एउटा केटा मान्छेलाई ज्याला 1500 दिनुपर्छ, अनि कसरी उठ्छ यो? यहाँदेखिको उहाँसम्म खेतको हो। अब हाम्रो त अलिअलि खै यो अर्काको खेत कमाएको यो 18 रोपनी छ।
ए यही हो, धान त फल्छ, हुँदैन।
18 रोपनीको धान यही हो, यही हो, मूल्य छैन। यहाँ ठेकेदारले खाने, बिचमा अर्कोले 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 गर्ने, खानेलाई चाहिँ महँगो, फेरि महँगो, सस्तो महँगो, अर्कैले लियो बिचौलियाले।
फेरि जुन खानेलाई महँगो, यहाँ दिनेलाई पनि सस्तो, खानेलाई महँगो, बिचमा फाइदा अर्कैले लियो, बिचौलियाले।
यो त सरकारले हेर्नु पर्यो नि।
हो, यहाँको सबै धान जति राज्यले लिने, हरेक टोल टोलमा कोल्ड स्टोर बनाउने, त्यहाँबाट होइन सबै चिज, अनि राज्यले लिएपछि राज्यले वितरण गर्ने प्रणाली ल्यायो भने अनि त्यहाँबाट बल्ल
तरकारी आलु पनि
आलु त झन् कति फल्छ कति है, आलु पकेट एरिया यो।
किसानले उत्पादन।
आलु आलु हुन्छ। अब माघमा आउनुहोस्, यो खाली आलु, तर के गर्नु, आलु भएर 12-15 रुपियाँ किलो, साउ उठ्दैन, नगरौँ भएन, पैसा छैन। एक प्याकेट तेल लिनु गयो भने 300 भन्छ, हेर्नुहोस्।
अब यो टाइचिन धान हजुरको 30-35 रुपियाँ केजीमा लान्छन् होइन। अब उहाँ भक्तपुरमा जाने हो भने अब 150 देखि 200 रुपियाँ 250 रुपियाँसम्म पर्छ केजीको चिउरा।
पर्छ।
अब यहाँ 30-35 रुपियाँ केजीमा धान लान्छन्।
यो कि चिउरा बनाउने हो,
यो चिउरा हो, यो त पुरै चिउरा हो।
हजुर, पुरै चिउरा बनाउने टाइचिन स्पेसल।
किसानीलाई केही पनि छैन।
यहाँ 35 रुपियाँ केजी टाइचिन धान हुन्छ, काठमाडौँ गए 150 को चिउरा 1 केजी हुन्छ भनेपछि किसान कति मारमा परेका छन्। त्यसकारण पनि किसानको खास मर्म बुझ्ने राज्य संयन्त्र चाहियो। खोजेको यही हो, किसानको समस्या पनि त्यही हो। यस्तो राम्रो मकै फल्छ, ल हेर्नुहोस्। अब किसानले काम गर्छन् तर किसानको उत्पादनलाई राज्यले लिनुपर्छ भन्ने हाम्रो भनाइ हो। नमस्कार नमस्कार। हेर्नुहोस् त, घर टक्क बाटोनिर गाउँ गाउँमा कति राम्रो छ हेर्नुहोस् त। अमेरिका गए पनि यत्तिको राम्रो हुँदैन। आमा नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो सरस्वती थापा, घर मेरो बेलकोट गढी नगरपालिका।
घर नै?
अहिले चाहिँ यहाँ बटारमा बसै सरेर बसेको छु 2 नम्बर वडामा।
हजुर
मैले हजुरको उहाँ आउन असमर्थ भएँ, आउन सकिनँ, आउने धोको छ। बेलुकाको 6 बजेबाट 7 बजेसम्म चाहिँ अनिवार्य त्यो कार्यक्रम जहाँ पुगे पनि छुटाउनु हेरिहाल्ने हिमालय च्यानलमा ल।
हजुर, हिमालय टिभीमा हेरिहाल्ने। हजुर
अनि त्यसो भएर म जान नसकेर अहिले मैले हजुर आउनुहुन्छ अरे भनेर अनि म आज यहाँ आएको। यो 1000 चाहिँ हजुरको चिया खानुहोस् बाटोमा, यो 2000 चाहिँ मेरो पितृहरूको नाममा दुखी गरिबलाई जसलाई तपाईँको इच्छाले जसलाई दिनुहुन्छ दिनुहोस्।
हजुर
स्वर्गीय दुर्गाबहादुर थापा बाबाको नाम, दुर्गा देवी थापा आमाको नाम मेरो, अनि त्यो पितृको नाममा यसो बेलकोट गढी 13
हजुर। 13बाट दुर्गाबहादुर थापा र दुर्गादेवी थापाको नाममा सरस्वती थापाले रु 3000 दिनुभएको छ।
थापा।
1000 तपाईँको लागि चिया खानुहोला र 2000 पितृको नाममा अप्ठ्यारोमा परेकोलाई भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।